हामी चाहिँ अहिले राँगाको मासु लिन गइरहेको छौँ। ठ्याक्कै हामी सिंहदरबार अगाडि आइपुग्यौँ। जाम चिचोलेर हामी अगाडि बढ्दैछौँ। हामी मासु लिन जाने ठाउँको नाम चाहिँ थापाथली के अरे थापा गाउँ भन्ने सुन्नमा आएको छ। हेरौँ कहाँ भेटिन्छ, त्यहीँबाट किन्ने हो हामीले।
अनि हामी कतिजना अरे?
तिमी, म, राणा।
100 रुपियाँको 100 रुपियाँ एक्स्ट्रा राख।
हामीले फाइनली मासु किन्ने ठाउँमा आइपुगेको छौँ होइन, मासु किन्ने ठाउँमा। अब हामी मासु किन्छौँ अनि हामी फर्किन्छौँ।
भएको कुरा मैले गर्ने हो नि त बाबु।
मैले यहीँबाट लगेको थिएँ नि त अस्ति।
त्यही त, मैले के तिमीलाई नराम्रो भनेर त दिनु भएन नि। अब छाला त हामीले
होइन, पैसा 750 हुने भयो कि 650को लाने होला नि।
5जना होइन, 750, 650को हालिदिनु।
650।
हजुर, एकदम राम्रो हालिदिनु है।
ए चिन्ता नलिनु बाबु, ल
त्यो त हामीलाई चिन्तै छैन।
ल, मैले के तिमीहरूलाई चाहिँ नराम्रो दिनु, नत्र फर्की फर्की आउँछ बाबु।
होइन, एकदम ठिक छ दाइ, ठिक छ एकदम। सम्बन्ध हाम्रो त्यही मात्र छ नि।
अनि आज एकपल्ट देशको वस्तुलाई दिएर हुन्छ बाबु, चाहेन हामीलाई, नत्र फर्की फर्की अस्ति पनि लिएर गएको।
अनि दाइ भनेर हामी फर्की फर्की आउने बाटो राख्नु।
अनि नत्र के काम। अब म फेरि के भन्छु भने पकाएर खानलाई त छाला भएको यति राम्रो झोल बनाएर, त्यो छाला भनेपछि भुटेपछि त पाकिसकेको काराङ काराङ हुन्छ नि त, चपाउन सक्दैन फेरि।
हामी त फ्राई मात्र हो। हजुर,
त्यो पो कुरा हो नि त बाबु राजा।
फेरि त्यो मान्छेले के दे के दे भन्ने हुन्छ होइन।
अनि होइन, अब हामीले जानेको कुरा त भनिदिनु पऱ्यो नि त बाबु।
एकदम। तपाईँले कति दिनमा काट्नुहुन्छ यो?
दिनौँ काट्छ नि त बाबु, दिनमै हो।
दिनमै हो?
ठाउँ ठाउँमा हुन्छ होला, बाँडेर लाने।
होइन, हामी कहाँ गोदाममै लिन आउँछ बाबु सबैजना।
कतादेखि ल्याउनुहुन्छ?
उहाँ मोरो थाहा छ, मोरो बसन्तपुर अगाडि,
ए बसन्तपुरदेखि?
त्यहाँ अगाडि। तिमीलाई अब टोलको नाम भनेको थाहा हुँदैन बाबु, त्यहाँ काठमाडौँको है।
हजुर, अरे बसन्तपुर।
ए बसन्तपुर भन्दै सिद्धियो। त्यहाँ मेरो दिनको 15-20 वटा काट्नुपर्छ बाबु, ख्याल गर्ने हो।
हजुर
उहाँ कमल पोखरीको शानदार मोमो देख्नु भएको छ?
हजुर हजुर एकदम।
दिनको 100 किलो उसले लान्छ। सब भवन होइन नि त, त्यो त अन्तर्राष्ट्रिय भवन हो नि त। त्यो सार्की गाउँ पर्छ।
दाइले चाहिँ मासु काटकुट गरेर प्याक गर्दै हुनुहुन्छ। प्याक भइसकेपछि हामी लिएर फर्किन्छौँ।
हामी यहाँ आगो बालेर पकाउने छौँ। दाउराहरू कता कता छ। हामीले मासुमा चाहिँ यही मिलाएर हाल्ने हो।
मैले पनि भाइ
हामी आगो बाल्ने प्रयत्न गर्दैछौँ। कराई बसालिसकेका छौँ हामीले।
सबै नयाँ हो। त्यो सबले
ल म हात खुट्टा धोएर आउँछु ल।
ल भाइ ल
सब नयाँ हो, सबले सिक्ने भन्ने हाम्रो मान्यता हो।
गरौँ होइन नयाँ।
म खान्थेँ है। यो मैले भैँसी क्या ल्याएर काटेर त्यो भैँसी ओह्राल्दाखेरि देखेको।
हाल्दै हाल्दै त्यो प्याज मैले हालिदिएको कि प्याज हो, त्यो प्याज कालो होइन होइन, अहिले लास्टमा हाल्ने प्याज, ग्रेभी बनाउँ होइन प्याजको त लास्टमा हाल्यो हाल्यो हाल्यो।
त्यो के पस्यो यार, अलिक धेरै हालिदिने कि अलिकति स्मेल आउँछ। हाल्यो, फर्स्ट टाइम पकाउँदैछ।
अहिले कसरी छ राँगा?
हाल्यो हाल्यो,
राँगा कसरी छ अहिले?
हजुर, त्यो थाहा नभन्दा हामीले त 650 ल्यायो।
राँगा राँगाको मासु खान र खसीको मासु एउटै हो, थाहा छ तपाईँलाई?
हामीले चाहिँ कति किलो नै भनेनौँ, त्यो पैसाको मात्र भनेको, यतिको हालिदिनु भनेको।
यो सस्तै हुन्छ।
खसीको भन्दा अलिक सस्तो होला।
आधी
500 होला।
500 त्यस्तो, 550 त्यस्तो होला।
आधी सस्तो होला।
एउटा ऊ भिडियो सुरु गर्छु।
एकछिनमै कलर चेन्ज भइहाल्यो है। रातो थियो
रातो थियो होइन।
हो यार
के के चाहिन्छ भन, हामी एकदम प्रोभाइड गर्छौँ है। फेरि
आगो बबाल लागेको थियो त।
यताबाट पोल्दो रहेछ यार।
चाहिँदैन, त्यो चोल्छ त्यो।
अहिले यहाँनिर
होइन हौ, मासु पकाएको छैन।
होइन, ठिक छ ठिक छ, चाउमिन पकाइदियो पकाइदियो, पाक्नु पऱ्यो बास।
चाउमिन त एकैछिनमा होला।
यो अर्ग्यानिक भैँसीको मासु होइन, रेकर्ड नै हुन्छ
हजुर।
रेकर्ड भइरह।
हो।
मित्रले रहर गरिहाल्यो ल खाइदिउँ भनेर, अरू भए फेरि हामी त्यस्तो इन्ट्रेस्टेड देखाउने खालको मान्छे होइन फेरि।
योमा चाहिँ म पनि एग्री छु।
होइन, धेरै भयो नि त राँगा नखाएको, खालि कुक्दा पछि पछि
हाम्रो केटाहरू
आचो
मिहिनेत गर्दै गयो भने ल है, कसरी पकाउने है यो, जस्तो पायो त्यसो पकाइदियो है हामी।
पाक्नु पऱ्यो बास। हाम्रो सिद्धान्त के हो भने काँचो हुनु भएन।
गाडी
समस्या सफा गर्ने।
के छ, मासु पाकिरहेको हो?
मासु त्यही मासु किनेको सौबाट चाहिँ शानदार मोमोको लागि पनि मासु भन्छ अरे कि किमा बनाउनु भनेर भन्दै थियो।
ल मेरो के के हेल्पर चाहिन्छ भन है भाइ,
यहाँ देखिन है
के के चाहिन्छ भन, हेल्प हामी गर्न तयार छौँ है।
इन्डियन लौडे हो हाम्रो कुक चाहिँ फेरि। नुन हालिने चाख्नु पायो क्या।
जति हाल्यो नि हामीलाई ठिक छ क्या भाइ, एकदम रमाइलो हो त।
यो बन्ने चाहिँ खोजा लाग्यो भन्नु ल।
ल अब प्याज हाल्यो,
त्यहाँ हालिदिनु मलाई भन्नु, म सर्भ गर्छु कि भन्नु मात्रै हो।
बस
काँचो हुनु भएन, पाक्नु पऱ्यो, अरू जस्तो भयो भने हामीलाई चल्छ।
ओके खुर्सानी
अहिले हाल्दैन खोर्सानी। अरूमा किन निर्भर हुने होइन, सिकाउन आफ्नो आफ्नो केटाहरू छ भने मिठो नभए अर्कोचोटि फेरि हामी त्यसलाई हेरफेर गरौँला।
फेरि हामी के भन्छ
अर्को कुक हायर गर्ने,
होइन पुगै, तर अलिकति केमा कमी कमजोरी छ त, अन्तर्क्रिया कार्यक्रम
कुकिङ स्टाइल चेन्ज गर्ने
स्टाइल चेन्ज गरौँला।
होइन। अनि युट्युबमा हेरौँला नि उहरू, युट्युब गुगल।
टमाटर हाल्नु, अब टमाटर हाल्नु, अब टमाटर हाल्नु। तिमी भलक सहितको यहाँ त राँगो भन्ने त्यो तिमी हाल्यो भाइ, त्यो खुर्सानी हाल्यो, हाल्यो, यो पनि हाल्यो, सब हाल्यो, जस्तो हुन्छ देखा जाएगा।
हामी चाहिँ फर्स्ट टाइम यसरी पकाउँदैछौँ, त्यही भएर कस्तो हुन्छ हामीलाई केही पनि थाहा छैन। जस्तो पाए त्यसै तरिकाले पकाउँदैछौँ। तपाईँहरूले हेरेर साथ दिइरहनु भएको छ, यसको लागि धन्यवाद दिन चाहन्छु।
के हो यार, म त साँच्चीकै कुक बन्ला जस्तो छ त। सोल्टी होटलमा हायर मलाई लगभग लगभग सोल्टी होटलमा हायर गर्नु पर्यो है।
त्यस्तै बिलाइरहेको
नभएर मात्रै हो।
ओ
हेर त, त्यो जगमा यतापट्टिको त्यही जगमा त्यो छेउबाट हाल्यो भने हुन्छ, त्यही जगको त्यस्तो होला हुन्छ।
अलि अलिक सस्ता रहेछ होइन उहरू मसलाहरू।
मसलाहरू अरू सबै भइसक्यो राख्ने।
हाम्रो चाखिसक्यो है, कस्तो छ प्रतिक्रिया हेरौँ।
तर अमिलो चाहिँ बब्बाल छ।
आगो ठुलो भएर होला, योपालि चाहिँ एकदमै छिटो पाकेको मासु भइरहेछ हामीलाई मासु। अब हामी केटाहरू बोलाइरहेछौँ, हाल्दै आउँछ केटाहरूले, अनि बिछ्याउने अनि ड्याम ड्याम हाल्ने अनि खाने। कस्तो भयो के उतार्ने नि
केले उतार्ने भनेर
तिमी एउटा चाखा न थाहा हुन्छ नि त्यसरी चाखा के हुँदैन, पाक्यो पाकिन त हेर्नु पऱ्यो त नि। भित्रसम्म पाएछ नि।
हल्का नुनको कमी मसालो खाएर होला। उतारिदिउँ जस्तो लाग्यो।
यो हो।
ल गाइस, यो पछि म गर्दैन है, मलाई भात बाँड्न आउँदैन। त्यो केटाहरूले धनियाँ हालिदिउँ दाइ।
अब छर्किदिने माथिबाट देखाउनु भएन नि त्यो त।
नखाँदै थाहा पाइसकेँ मैले।
केटाहरूले मासु राख्ने भाँडा चाहिँ गर।
ल है त, आफ्नै आफ्नो।
हामीले पकाउन त अल्लो मासु नै पकाएको थियौँ, तर सुकुटी पकाएको जस्तो भएछ होइन। पकाउने तरिकै मिल्ने चाहिँ क्या हो।
डाना भाइ।
ठिकै छ, चट्ट परेको छ। अब हामी भातसँग खान्छौँ। यहाँसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई मुरी मुरी धन्यवाद। तपाईँहरूको यस्तै साथ पायो भने म अझै क्वालिटी भिडियोहरू ल्याउन सक्छु, त्यही भएर हामीसँगै रहिदिनु होला। हस् त, धन्यवाद।